धोका मैले तिमीलाई दिएको होइन, धोका त तिमीले मलाई दिएको, मलाई।
के अरे, मैले तिमीलाई धोका दिएँ अरे? कसरी दिएँ मैले तिमीलाई धोका, कसरी दिएँ?
मैले औषधि लिएर आउँदाखेरि तिमीहरू दुईटा छे भन्न नि लाज लाग्छ मलाई।
ए, त्यो बाँसघारीमा गुइठे र मेरो कुरा गरेको? हेर दिलीप, त्यो तिमीले देख्यौ नि, त्यो सबै भ्रम हो, त्यो सत्य होइन। हेर, गुइठेको आँखामा भुसुना पसेको थियो, बस मैले हेरिदिएको मात्र हो, त्यस्तो नराम्रो नसोच।
चुप लाग तिमी, बन्द गर तिम्रो नाटक। तिमी जस्तो प्ले गर्सँग बोल्नु छैन मलाई। र अर्को कुरा, आजदेखि मलाई भेट्ने पनि होइन र मसँग बोल्ने पनि होइन भनेको छु।
दिलीप, दिलीप, म त्यस्तो खालको केटी होइन, प्लिज मलाई विश्वास गर।
मेरो विचारमा लाग्छ तिमीलाई दिलीपले सबै कुरा भनिसक्यो होला, त्यही पनि तिमी त्यसको पछि पछि किन लाग्छौ? हँ, छोडिदेऊ त्यसलाई। तिमी आफ्नो उमेर हेर, आफ्नो हरकत हेर, आफू त बिग्र्यौ बिग्र्यौ, मेरो भाइ दिलीप सुद्धालाई बिगार्छौ।
निकिता, त हाम्रो साथी भएर मात्र हो, नत्र भने तेरो लभको बारेमा तेरो प्यारेन्ट्सलाई गएर भन्दै थियौँ हामी।
प्लिज दिलीप र मेरो लभको विषयमा मेरो प्यारेन्ट्सलाई नभन्दै आऊ न।
चुप लाग तिमी। अझै पनि तिमीले यस्तै हरकत गर्दै गयो भने नि हामी साँच्चीकै कसम से तिम्रो प्यारेन्ट्सलाई गएर भनिदिन्छौँ। र अर्को कुरा, अबदेखि तिमी हाम्रो भाइको जिन्दगीमा आउने होइन र त्यसलाई टक गर्ने पनि होइन, भेट्ने पनि होइन, किनकि अहिले त्यसको पढ्ने लेख्ने उमेर हो, भविष्य बनाउने समय हो, बुझ्यौ? त्यसैले जाऊ तिमी अब।
दिदी त्यसो नभन्नु न।
के त्यसो नभन्नु, जाऊ। अर्काको भाइ बिगार्यो।
तर मैले तिमीलाई पाउन सकिनँ भने कसम से म मरिदिन्छु दिलीप, म मरिदिन्छु।
मर जाऊ, मलाई कुनै पनि मतलब छैन।
ओइ निकिता, खाना पाकिसक्यो, त के खाना खान्नस्? म खाँदिनँ रसु, मलाई खाने मन छैन। किन र, तँलाई के भो? किन रोइरहेछस् अनि त निकिता? हेर्न रसु, मलाई दिलीपले मर भन्यो। दिलीपले तँलाई मर भन्यो अनि के त मर्छस् त? हँ? यही गर्न जन्माएको हो तेरो बाबुआमाले तँलाई? हँ? त्यो दिलीपले तँलाई चाहँदैन भनी त्यसलाई बिर्सिँदैन, त्यसको अनुहारै नहेर बरु। म के गरौँ रसु, दिलीपले मलाई माया गर्छु भन्थ्यो। निकिता, दिलीपले तँलाई माया गर्दैन। यदि दिलीपले तँलाई माया गर्थ्यो भने तँ माथि सरी शङ्का गर्दैन थियो। अनि हेर निकिता, मायामा एकअर्काको विश्वास हुनुपर्छ, विश्वास। खै त विश्वास, हँ खोइ? हेर, यो सब गुइठेले गर्दा भएको हो। यदि दिलीप मसँग रिसाएको थियो भने गुइठेले मलाई कसरी फुल्थ्यो? हँ, कसरी फुल्थ्यो?
लौ यो फुल राख निकिता, राख न राख, दिलीपले दिएको हो।
यसमा पनि कुनै षड्यन्त्र हुनुपर्छ।
तँ यो के भनिरहेछस् मैले केही कुरै बुझेको छैन है केटी। हिँड्दा खाना खान सुरु गर्छ। ए हिँड्न भने।
गुइठे,
के हो निकिता तँलाई फेरि?
गुइठे, तेरो कारणले गर्दा नि दिलीप र दिलीपको घरमा गएर निकिता र म बिच त्यस्तो नराम्रो केही पनि सम्बन्ध छैन भन्दैन।
I am sorry Nikita, त्यो दिलीप र म बिच त्यस्तो राम्रो सम्बन्धै छैन। त्यो दिलीप एक नम्बरको फटा हो, एक नम्बरको पागल हो। म तँलाई अझै पनि भन्दैछु, त्यो दिलीपसँग त लभै नगर बरु।
ओए गुइठे, तँ मलाई आदेश दिने? तँ मेरो को हस् को हस्? दिलीप र म लभ गरौँ या नगरौँ तँलाई के को हसकस, तँलाई के को टाउको दुखाइ?
तिमीहरू लभ गर या नगर, मलाई धेरै टेन्सन दिने काम नगर। मान्छेलाई पेट दुखेर टोयलेट कतिखेर जाम भइसक्यो।
गुइठे प्लिज भन्दैन क्या? गुइठे, गुइठे भन्दैन, गुइठे प्लिज गुइठे भन्दैन के?
ओए, किन बोलाएको तिमीहरूले मलाई?
सुन गुइठे, हामी तँलाई 500 रुपियाँ दिन्छौँ, तैँले हामीले भनेको काम गर्छस्?
काम के हो र?
तैँले दिलीप र निकिताको लभ छुट्याउनु पर्छ।
मैले तिमीहरूले भनेको जस्तै गरिदिएँ र निकिता र दिलीपको लभ पनि छुट्याइदिएँ। अब मेरो ज्याला द्याऊ।
चुप, दिलीप यतै छ, अहिले त्यसले सुन्यो भने बर्बाद हुन्छ त।
त्यही त भनेको, तँलाई नि यतिखेर आउनुपर्ने, जा भोलि आइज।
हुँदैन भोलि, मैले तिमीहरूको काम गरिसकेँ। सरक्कसँगले मेरो पैसा ल्याऊ।
अहिले जा भनेको सुन्दैनस्? तेरो पैसा भोलि पर्सि दिन्छौँ भनेकै छौँ त।
म भन्दिनँ, तिमीहरूले भनेको थियौ काम हुने बित्तिकै पैसा दिन्छु भनेर, खोइ त पैसा?
काम हुन बित्तिकै दिन्छौँ त भनेको थियौँ गुइठे, अहिले छैन के बुझ्न।
ए त्यसो भनेर हुँदैन, तिमीहरूले मेरो ज्याला दिँदैनौ होइन? त्यसो भए म निकिता र दिलीपलाई सबै साँचो कुरा भनिदिन्छु।
गुइठे हेर, तेरो पैसा हामी जसरी भए पनि दिन्छौँ, हुँदैन? बस 2 दिनको टाइम त दे हामीलाई।
ओके ठिक छ, बस 2 दिनको टाइम दिन्छु। 2 दिनसम्म नि मेरो पैसा दिएन भने सबै भान्डाफोर गरिदिन्छु।
हुन्छ।
ओए, तिमीहरू के षड्यन्त्र रचिरहेछौ? थुइया, तिमीहरूले मेरो निकिताको लभ छुटाउन त्यो गुइटेलाई घुस दियो होइन? मैले सोचेको पनि थिइनँ तिमीहरू यति सफा छ भनेर। तिमीहरूले गर्दा मेरो निकिताको लभ छुट्यो। तिमीहरूले के गरे? के गरेको?
हामीले जे गर्यौँ ठिक गर्यौँ।
चुप लाग गुन्डिनीहरू, तिमीहरू गुन्डिनीहरू हौ।
ए पढाइमा फोकस they, love नगर, आफ्नो भविष्य बना भन्दा हामी गुन्डिनी भयो होइन? सायद त हाम्रो भाइ नभइदिएको भए हामीलाई यति धेरै तेरो चिन्ता हुँदैन थियो होला। तर के गर्नु, त हाम्रो भाइ भएर जन्मिस् न त।
सही भनिस् तैँले, हाम्रो आँखाको अगाडि तँलाई बिग्रेको हेर्न सक्दैन हामी।
म बिग्रेको छु, सब्रेको छु, तिमीहरूले मलाई सम्झाउनु पर्दैन। म जे छु नि ठिक छु।
तर पनि उसको भागमा परिन।
ओए, के गरेको? पागल भइस?
हो, म तिमीहरू गुन्डीले गर्दा पागल भए। छाड मलाई, छाड, छाड, छाड मलाई।
पागल भइस त? गरिबा जा जा, मलम लिएर आइज।
चोट पनि दिन्छौ अनि मलम पनि लगाइदिन्छौ, तर तिमीहरू जेसुकै षड्यन्त्र गर, मेरो निकिताको लभ तिमीहरू छुटाउन सक्दैनौ। तिमीहरूको कारणले यो घरबाट मेरो आरती नउठोस्, मैले भनिदिएको छु।
मनिता, के गरे यसले जोस मारेर केही नराम्रो हरकत त गर्दैन।
त चिन्ता नले गरिमा, यो आफै आफ्नो लाइनमा आउँछ। बिस्तारै सम्झाउनु पर्छ यसलाई।
साले, तँ साथीको नाममा कलङ्क हो, कलङ्क। फुइया। साथीले आफ्नो साथीको लागि आइपर्यो भने आफ्नो ज्यान समेत दिन तयार हुन्छ, तर त भने छि, आफ्नो साथीको माया छुटाउन पैसामा बिकी छैन। तेरो कारणले मेरो र निकिताको माया छुट्यो।
तेरो र निकिताको माया छुट्याउन मेरो मात्र हात छैन, तेरो दिदीहरूको पनि ठुलो हात छ। तेरो दिदीहरूले भनेको थिए मेरो भाइ बिग्रियो भनेर, त्यही भएर मैले तेरो र निकिताको लभ छुट्याइदिएको।
मलाई सब कुरा थाहा भइसक्यो। मेरो दिदी भनौदीहरूले पैसाको लालच देखाए अनि त त्यही पैसामा बिक्या भन्न। हेर गुइटे, म तँलाई फेरि भन्दैछु, आइन्दादेखि मेरो जिन्दगीमा आँच आउने कुनै काम गरिस् भने तेरो त्यो दिन जिन्दगीको अन्तिम दिन हुनेछ, बुझिराख।
धम्की दिन्छ साला, झुकेगा नै।
दिलीप, तिमी यहाँ किन आएको? गइहाल यहाँबाट।
सरी निकी, म भ्रममा रहेछु। तिम्रो र मेरो लभ छुटाउनलाई ती मेरी दिदी भनौदीहरूले त्यो गुइठेलाई हतियार बनाएको रहेछ। मैले त सोचेको थिएँ तिमीले मलाई माया गर्दैनौ, त्यो गुइठेले माया गर्छौ भनेर, तर यो सब कुरा झुटो रहेछ।
स्टप दिलीप, अरूको कुरा सुनेर भड्किने र मायामा विश्वास नगर्ने मान्छेसँग फेरि पनि मलाई सम्बन्ध गाँस्नु छैन।
म फेरि पनि भन्छु निकी, I'm sorry.
वाह दिलीप वाह, कति सजिलै भन्यो सरी होइन? म त एउटा प्ले गर्ल हुँ, म दुनियाँ केटाहरूसँग लभ गर्दै हिँड्ने केटी हुँ, होइन र?
होइन, तिमी हरेक कुराले एउटा सुन्दर केटी हौ। तिमीले मलाई मार पिट गाली गर, मलाई परवाह छैन। प्लिज निकी, मलाई माफ गरिदेऊ।
तिमीलाई माफ? तिमीलाई माफ त परै जाओस्, तिम्रो यो अनुहार पनि हेर्न मन छैन मलाई। गइहाल तिमी यहाँबाट।
तिमीले मलाई माफ गर्दिनौ भने जाँदिनँ म यहाँबाट।
ठिक छ, तिमी यहाँबाट जाँदैनौ होइन? म आफै जान्छु। छाड यहाँबाट।
छोड्दिन,
छाड है मेरो हात।
छोड्दिन।
ओए छाडा।
रसु, म निकितासँग कुरा गर्न चाहन्छु।
त निकितासँग कुरा गर्न चाहन्छस् होला, तर निकिता तँसँग कुरा गर्न चाहँदैन। Get out from my house. जाऊ भनेको। कान सुन्दैनौ के? इङ्ग्लिस बुझ्दैनौ? मैले भनेको मेरो घरबाट जाऊ भनेको।
रसु, म निकितालाई माया गर्छु।
दिलीप, तिम्रो यस्तो घटिया मायालाई लात हान्छु। कहिले माया, कहिले धोका, कहिले पागलपन। छी! अबदेखि तिम्रो माया मलाई चाहिँदैन, पुग्यो मलाई। जाऊ यहाँबाट, जाऊ।
ओए, निकिताले के भनिरहेछ सुनेको छस्? जा भनेको, जा। खालि तङ गरेको गरेकै गर्दो रहेछ भनेको त अहिले त। हेर निकिता, जसले तँलाई इज्जत गर्दैन नि, हो त्यो मान्छेसँग सम्बन्ध नराख के। कतिचोटि भन्नु म तँलाई? त मैले भनेको मान्न पनि मान्दैनस्।
मन परेको फुल टिपेर आउन नपाउँदा।
हे भगवान, मैले के गल्ती गरेँ? निकी, तिमी छैनौ त मेरो जिन्दगी नै छैन।
माया गरे मैले घृणा पाए, पागलको उपमा भिर्न पाए।
दिलीप, तिम्रो यो के तमासा हो? अर्काको घर अगाडि आएर डिस्टर्ब गरिदिने, गीत बजाइदिने।
निकिता, जे भयो भयो, मलाई माफ गरिदेऊ है। Love me Nikita.
I don't love you Dilip. तिमीले मलाई कति धेरै तडपाएको थियौ नि, त्यति तिमी पनि तडप। जाने यहाँबाट।
यदि तिमीले मलाई माया गर्दैनौ भने तिम्रो यो घरको छतबाट हाम फालेर मरिदिन्छु।
दिलीप, धेरै धम्की नदेऊ मलाई। मर, मलाई केही मतलब छैन। गइहाल तिमी यहाँबाट।
निकिता, निकिता।
एकछिन है हजुरहरू कतै नजानु होला। हामीले धेरै दुःख गरेर एउटा सानो मुभी बनाएको छौँ। त्यो मुभीको नाम हो बाउ छोरा। त्यो मुभी चाहिँ हामीले तल इन्ड स्क्रिनमा राखिदिएको छौँ। त्यो इन्ड स्क्रिनमा क्लिक गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ है। त्यो मुभी एकदमै राम्रो छ, एकचोटि हेर्नुहोला।